भन्नुहोस् त
भ्यागुता चाहिँ
भाइ, राम्रो खिचेँ, भन्नुहोस् त।
भ्यागुता चाहिँ रहेछ नि हौ।
ल ठिक छ, ठिक छ, म हेरौँला। ल ल पर्दैन के तपाईँहरू पर पर भागेर भएन नि त।
अहिले उता भएको छ है।
यो अझै तान्नु त उता छ, अहिले पनि देखिन्छ। हजुर
यहाँभित्र अब देखेको भन्छन् अघि, बाहिर चाहिँ हामीले यसो जाने ठाउँ हेरौँ कतै यहाँ उता ड्रम
कहाँभित्र? यहाँ? अनि हेरिराख्नु भएको होला नि त।
त्यहाँदेखि हामीले यसो बाहिर चाहिँ जान चाहिँ अब दिएको छैन होइन।
बाहिर चाहिँ जान देखाइन, तर डढमा यताउता कता
कहाँनिर हो पुन? छिटो लिएर आइज है। छ अहिले पनि देखिन्छ। हजुर
यहाँभित्र अब देखेको भन्छन् अघि, बाहिर चाहिँ हामीले यसो जाने ठाउँ हेरौँ कतै यहाँ उता ड्रम
कहाँभित्र? यहाँ? अनि हेरिराख्नु भएको होला नि त।
यहीँभित्र यहीँभित्र।
त्यहाँदेखि हामीले यसो बाहिर चाहिँ जान चाहिँ अब दिएको छैन होइन।
बाहिर चाहिँ जान देखाइन, तर डढमा यताउता कता
पख्नु पख्नु।
सुरुमा हो यहाँको कुनामा थियो, यसमा
ल यो हटाउन सघाउनु त।
त्यो माथि सबै झिको त माथि यो
कतै सर्यो ओऱ्यो भने चाहिँ जान्ने कि
धान मकै छ कहाँ सकिन्छ उचाल्न,
मकै
कहाँ हल्लाउन सकिँदैन कसरी
हो, त्यो चाहिँ सर्छ, त्यो चाहिँ थोरै छ।
साथीहरू नमस्कार है। यति बेला चाहिँ हामी मोरङको उर्लाबारी 9 नम्बरमा आइसकेका छौँ र ठ्याक्कै यो गुरुङ टोल भन्दो रहेछ यो स्थानलाई। सर्पको बिकबिकी बढिसके चाहिँ हामी चाहिँ सर्प उद्धारको लागि आएको छौँ र सर्प चाहिँ यहीँनिर बसिरहेको छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ के छ भने यो सामानहरू यहाँ राख्नु भएको छ र यसमा चाहिँ यहाँ सर्प के अरे कुखुराको अन्डाहरू, कुखुरा ओथारो बसेको यहाँ देख्न सक्नुहुन्छ। र यहीँनिर चाहिँ यस्तै खालको सर्पहरू आउने गर्छ, जहाँ कुखुराहरू बस्छ, जहाँ मान्छे धेरै छ होइन, त्यो चाहिँ कुखुराको अन्डाहरू खानको लागि सर्प आउने गर्छ। यो सर्प चाहिँ गोमन सर्प रहेको छ। इङ्ग्लिसमा स्पेक्टिकल कोब्रा, नेपालीमा गोमन सर्प, नाग भनेर यसलाई चिनिने गरिन्छ। र यसलाई सबैभन्दा सुरुमा हामी निकाल्ने प्रयास गरिरहेका छौँ। यो कसरी निस्किन्छ यसलाई चाहिँ निकाल्नुहोस् त,
त्यसलाई कसरी निकाल्नु र अब
काट्नुपर्छ, तारले बाँधेको छ मर्ने गरी उतापट्टि।
काटौँ न। हो कसरी निस्किन्छ निकाल्न पर्यो।
पिलासले खोल्नुपर्छ भान्जा, त्यो पिलासले बरु
काटेर खोलिदिनु
यसलाई के बरु यता सार्न सकिँदैन सर, ओह्रालो सार्नु न।
हो, यसलाई सार्नु
ल तान तान, डराउनु पर्दैन के तपाईँहरू पर पर भागेर भएन नि त।
अहिले उता भएको छ है।
यो अझै तान्नु त उता। ए तँ पर बस्न भाइ यार।
लु लु लु, अहिले अलिकति समात्नु पाउनु भने त आइहाल्नु।
हजुर हजुर भन्नु त, भन्नुहोस् न के थियो। यो तान्नु त।
यो तान्नै सकिँदैन, कस्तो साह्रो छ यो त।
के तान्नु? यो त कहाँ, यो त पल्लो चाहिँ हटाउनु पनि सकिँदैन हौ, दुई
दुई तिनजनाले गर्दा त घुमिन्छ कि।
हजुर
तिनजना पनि यो भोरि मकै छ नि।
तपाईँको यसमा वाट्सएप छ?
वाट्सएप छ त,
म यसमा पठाइदिन्छु। यो कुन खाले सर्प हो भनिदिनु न है। अनि यो कतिको विशाल हो? तपाईँ यहाँ आउन त धेरै टाइम लाग्ला है।
ठिक छ, पठाउनुहोस् न, फोटो पठाउनुहोस् ल।
ल फोटो पठाइदिन्छु यही नम्बरमा।
के ठुलो लामो हो?
होइन, त्यो एउटा यस्तो त्यो घाँटी यस्तो बेरेर हान्ने हुन्छ नि, त्यो अग्लो अग्लो यस्तो बट्टा पुरै होइन।
ए हुन्छ हुन्छ, फोटो पठाउनुहोस् न है, फोटो पठाउनुहोस् न।
त्यो सर्छ
सबै भएर सार्दै
यो सारौँ न सारौँ दाइ, उता चेप्टिएको छ कि तान्दाखेरि आउँदैन सर्प पछाडिबाट।
सबैजना उता जाउँ।
ल तान्नुहोस्,
ढल्काउँ न अलिकति थोरै,
यत्रो मान्छे हुनुहुन्छ, यो सरिहाल्छ नि।
हल्का।
मुनिबाट चाकु उठायो भने सर्छ क्या, मुनिको चाकु। ल
खुट्टा उता नलगाइ, तिम्रो त जुत्ता लगाएको छैन नि।
ल तान्नु सबैले।
होइन, यहाँ अडेर खायो क्या यहाँ मुनिबाट। अलि अलि उठाउ त। यहाँ यस्तो छ फुर्छ होला। यो मुनि उता लाऊँ न हौ। तल केही छैन।
त्यही मुनि छ, नसारी त हुँदैन।
खै त खै। काटी भयो अरे यहाँ। उठाउँ त, उठाउँ त, अझ उठाउँ त थोरै माथि।
निकाल्नु त्यो काँटी।
ल भयो भयो, छोडिदिनु त्यत्तिकै। यसलाई सार्ने त अब।
थोरै साह्रो त्यसलाई तान्नुपर्छ, आइहाल्छ।
यो भित्र छिरेको छ कि नत्र त तान्दा आउँथ्यो। त्यसले उहाँ सपोर्ट लिएर बसिरहेको छ भित्र।
त्यसलाई पनि सार्नु पर्यो।
ल हल्ला नगरी तपाईँहरू चुप लाएर बस्नु ल एकछिन।
त्यही चल्ला खाएको त त्यो हाँसको चल्ला।
ल साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ यसलाई चाहिँ मैले उद्धार गरिसकेको छु। यही हो गोमन सर्प होइन, र इङ्ग्लिसमा स्पेक्टिकल कोब्रा। यसले चाहिँ यो अन्डा खाएर बसेको रहेछ क्या अरे, सायद अन्डा या चल्ला के खाएको छ। र यसलाई चाहिँ मैले उद्धार गरिसकेको छु। हजुर भन्नुहोस् त, भन्नुहोस् न कुन ठाउँमा हो यो लाउनको लागि नि सर? एउटा त्यो ऊ बिर्को भएको बट्टा ल्याउनुहोस् त। भन्नुहोस् न यार, तपाईँहरू फोटो पठाउनु भनेको थिएँ त मैले अघि। म सर्प समाइरहेको छु क्या,
त्यतिको मार्छ हेर्नु त, मार्छ। यहाँ छैन।
म मोरङ उर्लाबारी।
यी छ, यी छ, यी छ, यी छ, यी।
अब हेरौँ न के छ अवस्था, हेरेर हुन्छ क्या त्यो। फोटो पठाउनु भयो? ल ल ल, खै बिर्को ल्याउनुहोस्। र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ गोमन सर्प है, पूर्ण रूपमा धेरै नै विषालु सर्प। यसले तपाईँ हामीलाई चाहिँ टोकिहालेमा चाहिँ आधी घन्टादेखि 45 मिनटभित्रमा उपचार केन्द्र पुग्नुपर्छ, जहाँ चाहिँ सर्पको टोकाइबाट औषधि हुन्छ। र तपाईँहरूले देख्न सक्नुहुन्छ यसले चाहिँ आफ्नो आहारालाई अब ओगल्छ, किनभने यसलाई चाहिँ हामीले आएर चलाइसके पछाडि यसलाई खतराको महसुस भयो है। र यो भाग्नको लागि चाहिँ आफू सहज हुनको लागि, छिटो छरितो हुनको लागि आफ्नो आहारा जुनै सर्पले पनि ओगल्ने गर्छ। भाइ राम्रो खिचेँ, भन्नुहोस् त।
भ्यागुता चाहिँ रहेछ नि हौ।
ल ठिक छ ठिक छ, म हेरौँला। ल ल राख्नुहोस् त सर फोन राख्नुहोस् न अहिले। ल म हेरेर तपाईँलाई भनिदिन्छु। ल ल ल अहिले राख्नुहोस् त।
सानो भयो हो बट्टा, छोरी सार्यो। बट्टा फुट्यो, बट्टा चर्केको छ है,
कहाँ चर्केको छ?
हो त्यो चर्केको छ, साइडमा चर्केको छ।
अघि राम्रो बट्टा दिनु पर्थ्यो नि त हौ तपाईँहरूले।
अब हाल्दा हुन्छ कि हुँदैन?
छोडिदिनुहोस्।
छ कि भित्र? होइन त्यही हुन्छ भन्नुभयो, त्यहाँ भेट्यो भनेर चाहिँ
के थियो अब चर्केको देखिएन त खै।
चर्केको छ।
ओके साथीहरू, मैले यसलाई चाहिँ उद्धार गरिसकेको छु है। तपाईँहरूले चाहिँ अहिले गर्मीको सिजनमा बर्खाको सिजनमा चाहिँ तपाईँहरू सजग रहनुहोला। सुत्दाखेरि झुलको प्रयोग गर्नुहोस्, राति हिँड्दाखेरि लाइट लिएर हिँड्ने गर्नुहोस् तपाईँहरूले है। र पूर्ण रूपमा धेरै नै विषालु सर्प यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यसले चाहिँ यो कुखुराहरू पनि थियो यहाँनिर, सायद कुखुराको अन्डा खान आउँदाखेरि यसले भ्यागुता भेट्यो र यसले भ्यागुता खाएर चाहिँ आनन्दले बसेको छ। ल यसलाई चाहिँ एउटा दुलो पार्नुपर्छ कि, ल्याउनुहोस् त एउटा काँटीहरू जे भए पनि चुच्चो चिज तताएर ल्याउनुहोस् न।